नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 350 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल चाहिँ कति खर्च लाग्न जान्छ र नगरपालिकाको नियमदेखि लिएर टोटल भन्ने छु। जस्तै कि सिमेन्ट, बालुवा, गिटी कति ट्र्याक्टर लाग्ला, कति बोरा लाग्ला, इलेक्ट्रिकल हैन, प्लम्बिङदेखि पेन्ट पुट्टीसम्म, फिनिसिङसम्म, झ्याल ढोकासम्म कति लाग्ला तपाईको टोटल खर्च प्रत्येक चिजमा छुट्याएर, मिस्त्रीको कति, तपाईको सामान किन्ने कति, इन्जिनियरको कति, सबको छुट्टा छुट्टै भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। यो 350 स्क्वायर फिटको रहेको छ आजको जग्गाको क्षेत्रफल 350 स्क्वायर फिट रहेछ। यहीलाई चाहिँ तपाईँले वर्ग मिटरमा हेर्दाखेरि 106.7 वर्ग मिटर हुने भयो र धुरमा हेर्दाखेरि 1.92 धुर हुने भयो। त्यस्तै गरी आनामा हेर्दाखेरि तपाईलाई 1.02 आना चाहिँ हुन जान्छ। अब चाहिँ हामी अगाडि बढौँ भिडियोतर्फ है। सबैभन्दा सुरु नम्बरमा यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईले सिमेन्ट। सिमेन्ट तपाईको घरमा कति बोरा लाग्ला भनेपछि ल सिमेन्ट 154 बोरा लाग्ला र त्यसको चाहिँ 1,15,500 रुपियाँ चाहिँ लाग्न जान्छ तपाईलाई सिमेन्टको केसमा। त्यस्तै गरी डन्डीको कुरा गरौँ, 1575 केजी डन्डी लाग्न जान्छ र यसको कति पैसा हुन जान्छ, 1,57,500 रुपियाँ हुन जान्छ। त्यस्तै गरेर 3 नम्बरमा बालुवाको कुरा गरौँ, 100 क्युबिक फिट भनेको तपाईलाई जुन ट्रली हुन्छ नि, ट्र्याक्टरको ट्रली या तपाईलाई निसान टिफर पनि हुन्छ, त्योमा अब 100 क्युबिक फुट जाने टिफर चाहिँ या ट्र्याक्टर भन्नुहोस्, त्यो चाहिँ त्यसले चाहिँ तपाईले 12 ट्र्याक्टर लाग्ला र त्यसको कति पैसा हुन्छ भने 42,000 रुपियाँ चाहिँ हुन जान्छ। सिमेन्ट, डन्डी र बालुवाको हेर्नुभयो। अब चाहिँ अगाडिको हेरौँ है। ल अब बालुवाको भइसक्यो। अब गिटीको छ। गिटीको पनि त्यस्तै, त्यही निसानको भनौँ, टिफरले भनौँ या तपाईले ट्र्याक्टरले भनौँ, ट्र्याक्टरले हाल्दाखेरि 15 ट्र्याक्टर हुन जान्छ र यसको 52,500 रुपियाँ चाहिँ हुन जान्छ। यो सबै अहिले भनेको सामानहरूको भन्दैछु, जस्तै सिमेन्टको भयो हैन, बालुवा, गिटी, डन्डी, यो सबै सामानको पैसा छ है। अहिले लेबरको छुट्टै आउनेछ, त्यो चाहिँ तपाईहरूलाई बुझाउनेछु म। त्यसपछि इँटाको आउँछ। इँटा कति पिस लाग्ला भने 6125 पिस लाग्ला र यसको पैसा कति हुन जान्छ भने 73,500 रुपियाँ हुन जान्छ। 6 नम्बरमा त्यस्तै गरेर टाइल र मार्बलको कुरा गरौँ। यो 25 देखि 35 रुपियाँ टाइल लगाउने मिस्त्रीले लिन्छ र 60 रुपियाँ चाहिँ मार्बल र टाइलको मात्रै चाहिँ 25 देखि 35 रुपियाँ हो। र मार्बल र ग्रेनाइट मोटो हुन्छ, गरुङ्गो हुन्छ, ठुलो ठुलो हुन्छ यसको साइजहरू, त्यही भएर यो लाउन चाहिँ 60 रुपियाँ पर स्क्वायर फिट चाहिँ लिने गर्छ र यसको पैसा कति हुन जान्छ, 42,000 रुपियाँ चाहिँ हुन जान्छ है। अब त्यसपछि चाहिँ अर्कोको हेरौँ, प्लम्बिङको आइटममा कति हुन्छ भने 31,500 रुपियाँ चाहिँ हुन जान्छ। प्लम्बिङको खानेपानीको जति पनि काम हुन्छ त्यो सबै गराउँदा 31,500 लाग्छ। त्यस्तै गरी इलेक्ट्रिकलको पोइन्टको कुरा गर्दा 31,500 रुपियाँ चाहिँ टोटल खर्च लाग्छ इलेक्ट्रिकलमा। अनि अब यसमा के राखिएको छैन, जस्तै एसीहरू राख्नुभयो भने यसमा सकिँदैन, यसमा साधारण पङ्खा, बत्तीहरू, पावर सकेटहरू योहरू मात्रै रहेको छ। त्यस्तै गरेर तपाईँले सेनेटरी र ढल निकासको काम गराउनु भयो भने 26,250 रुपियाँ लाग्छ। योमा मोटो पाइपहरू टोयलेटको हैन, त्यसपछि तपाईँले टोयलेटको तल जुन ट्याङ्कीहरू हुन्छ त्योमा लाग्ने पाइपहरूदेखि लिएर सकपिटसम्म सबैको मिलाएर हुन्छ है। अब चाहिँ हामी 10 नम्बरतर्फ लागौँ, झ्याल र ढोकातर्फ। झ्याल र ढोकाको कुरा गर्दा युपिभिसी र अल्मुनियमको अहिले बढी चलेको चाहिँ त्यही हो। तर खास गरेर मैले पनि सरकारी प्रोजेक्टहरूदेखि लिएर प्राइभेट रेस्टुरेन्ट होटलहरूमा पनि युपिभिसी बढी लगाएको र आफू पनि रिकमेन्ड गरेको र हाम्रो पनि प्रोजेक्टहरूमा धेरै ठाउँमा लागेको छ। त्यही भएर म अहिले रिकमेन्ड गर्छु युपिभिसी अल्मुनियमभन्दा पनि राम्रो हो, त्यो चाहिँ प्रेफर गर्नुहोला हैन। र काठ लाउनु भयो भने यो 31,500 रुपियाँ चाहिँ मा पुग्दैन, तपाईँलाई 45,000 50,000 पनि लाग्न सक्छ, काठ धेरै महँगो हुन्छ। त्यही भएर युपिभिसीको लाउनु भने 31,500 रुपियाँमा तपाईँको काम भइहाल्छ। त्यस्तै गरेर पेन्टिङ आइटमको हेर्नुभयो भने एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हुन् र यिनी लाउनु भयो भने 47,250 रुपियाँ लाग्न जान्छ। र यो 47,250 रुपियाँमा हुने काम यदि तपाईँले कोहीले 30-35 हजारमा गरेर दियो भने पक्कै त्यो डुप्लिकेट पेन्ट प्रयोग गरिदिन्छ। एसियन पेन्टहरू जस्तो राम्रो पेन्ट हुँदैन। पछिको दिनमा तपाईले 6 महिना नपुग्दै घरमा पेन्ट चाहिँ उकिन थाल्छ, डिस्कलर हुन थाल्छ। त्यही भएर ध्यान दिनु होला। बाहिर लगाउँदा वाटरप्रुफ पेन्ट लगाउने, भित्र लाउँदा दुई कोट पुट्टी लाएर लाउने हैन, या प्राइमर लगाएर फेरि पुट्टी लाएर अनि बल्ल दुई कोट पेन्ट लाउने। धेरैजनाले डाइरेक्टै प्राइमर लाएर पनि पेन्ट लाउने गर्छ। अझै सस्तोमा तपाईँ खोज्नुभयो भने प्लास्टर राम्रो छ भने त्यो पनि गर्न मिल्छ, मिल्दैन त्यस्तो छैन। अनि बाँकीको कामहरू जस्तै बाउन्ड्री गेटहरूको लागि 31,500 रुपियाँ चाहिँ खर्च हुन जान्छ है, बाँकीको आइटम हो यो। अनि टोटलमा हेर्दाखेरि कति कति के केमा खर्च भयो हेर्दाखेरि 65 देखि 70% तपाईलाई मैले जति माथिको सामान भने त्यो सामान किन्नको लागि मात्रै त्यति पैसा खर्च हुन जान्छ। त्यसपछि तपाईलाई लेबरको 25% हुन्छ, त्यो चाहिँ अहिले एक्स्ट्रा हुन्छ। त्यसपछि इन्जिनियरको 5 देखि 10% एक्स्ट्रा हुन्छ। त्यही यो चार्ट बनाएर तपाईले बुझाइदिएछु। अब त्यो पर्सेन्टै मात्रै भनेर हुँदैन, पैसामा चाहिँ हेर्दाखेरि 6,82,500 रुपियाँ सामानको पैसा भयो। 2,62,500 भन्नाले लेबरको पैसा भयो, जुन काम गर्ने जस्तै टाइल मार्बलको काम गर्यो, इँटा जोड्ने काम गर्यो मिस्त्रीले, इलेक्ट्रिकलको काम गर्यो, ढोका झ्याल ढोकाको लगाउने काम गर्यो, तिनी सबैले पाउने 2,62,000। इन्जिनियरले पाउने 52,500 रुपियाँ। यो 52,500 कहिले पाउँछ भनेपछि तपाईलाई भूकम्प प्रतिरोधी नक्सा बनाउने, वास्तु हिसाबले नक्सा बनाउने, सुरुदेखि फाउन्डेसनदेखि लिएर लास्ट पेन्ट पुट्टी फाइनलसम्म फिनिसिङ गरेर तपाईले चाबी दियो भने बल्ल पाउने हो। टाइम टाइममा सुपरभाइज गर्नु पर्यो। मात्रै नक्सा बनाउनु भयो भने यति पर्दैन, तपाईले 10-15 हजारमा पनि तपाईको सबै काम भइहाल्छ। तर सुरुदेखि एकदमै 2D 3D सबै गराउनु भयो भने तपाईले चाहिँ यति पैसा पर्न जान्छ। इस्टिमेट कोस्टिङ सबै गरेर दिन्छ तपाईलाई। र यो सबै जोड्दाखेरि 9,97,500 रुपियाँ चाहिँ हुन जान्छ सबै पैसा। त्यसपछि नगरपालिकाको नियम हिसाबले के के कुरामा ध्यान दिनुपर्छ त्यो चाहिँ अब तपाईहरूलाई भन्न गइरहेको छु। अहिले नगरपालिकाको नियम हिसाबले 14 बाई 14 को चाहिँ पिलर राख्न अनिवार्य गरेछ, तर 9 बाई 9, 9 बाई 12 या 12 बाई 12 को पनि राख्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो इन्जिनियरसँग सल्लाह गरेर ई ट्याब एनालाइसिस गरेर लाउनुभयो भने तपाईँको त्यो पैसा चाहिँ कम हुन जान्छ, खेर जाँदैन है। यसलाई कम पनि गर्न मिल्छ, तपाईँले इन्जिनियरसँग एनालाइसिस गराएर त्यो रिपोर्ट राख्नुपर्ने हुन्छ। 2 नम्बरमा ग्रेड अफ कन्क्रिट M20 कमसेकम राख्नु पर्यो, मतलब 1 1.5 3 को रेसियो चाहिँ हुनै पर्यो। एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी हो यसको मतलब। यो पनि राख्न सक्नुहुन्न भने 1 2 3 कमसेकम राख्नु पर्यो। एक बोरा तपाईलाई सिमेन्टमा 2 बोरा बालुवा र 3 बोरा गिटी कमसेकम चाहिँ यो राख्नु पर्ला तपाईहरूलाई, त्यो चाहिँ ध्यान दिनुहोला। अनि त्यसपछि चाहिँ जुन डन्डीको हुन्छ FE 500 हुनु पर्यो। तपाईलाई कोहीले डन्डीको रेट घटाएर दिइरहेछ भने ध्यान दिनुहोला, पक्कै त्यसले 2 नम्बर काम गरे हुनसक्छ। FE 415 दिएर तपाईले दियो भने त्यो कम मजबुतवाला हुन्छ, कम रेट हुन्छ, ध्यान दिनुहोला। त्यसपछि झ्याल चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जुन साइड पनि खोल्न मिल्छ, तर तपाईले 5 फिट जग्गा छोडेर बल्ल झ्याल चाहिँ खोल्न मिल्छ कुनै साइडमा, त्यो चाहिँ ध्यान दिनुहोला। रोडतर्फबाट 8-10 फिट छोडेर नै घर बनाउनु होला, किनभने तपाईको बस्ती भोलि 50 सालमा ठुलो हुन सक्छ र तपाईले 50 साल 80 साल सोचेर घर बनाउनु पर्ने हुन्छ। आज घर बनाए अनि फेरि 10 सालपछि रोड विस्तार भयो अनि फेरि तपाईको कोठै तोड्नु पर्यो, घरै तोड्नु पर्यो, त्यो चाहिँ नगर्नु होला। त्यही भएर त्यो छोडेर बनाएपछि के हुन्छ भने तपाईले जग्गामा स्पेस सेटब्याक छोडेर बनाएपछि तपाईले के हुन्छ भने भोलिको दिनमा रोड विस्तार भए पनि बढे पनि तपाईको जग्गा चाहिँ केही हुँदैन, किनभने दुवैतर्फबाट 4 फिट 5 फिट या 7-8 फिट लियो भने पनि धेरै ठुलो रोड बनाए पनि तपाईको जग्गा चाहिँ केही हुन्न है, त्यो कुरा ध्यान दिनुहोला। र सबै जोडेर तपाईले कति पैसा आयो भने यहाँ हेर्न सक्नुहुन्छ 9,97,500 रुपियाँ हुन गयो। तर के छ भने अहिले 9,97,000मा चाहिँ पुरै काम हुँदैन तपाईको, किनभने नेपालमा डिजलको, बिटुमिनको, पेट्रोलको, मट्टीतेलको सबै थोकको चाहिँ रेट बढ्या छ। त्यही भएर त्यहीबाट सबै मेसिनहरू फ्याक्ट्रीहरू चल्ने भएको कारणले त्यो सिमेन्टहरू, बालुवा गिटी फोर्ने मेसिनहरू सबैले डिजल खाने हुन्छ। त्यही भएर यो सबैको रेट बढेको कारणले यो तपाईलाई लगभग 9,97,000 भनेको 10 लाख हो, लगभग तपाईलाई 12 लाख रुपियाँ जति खर्च आउला। तपाईको यो 350 स्क्वायर फिट यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई 12 लाख रुपियाँ जति तपाईँ खर्च गर्नुभयो भने तपाईँको मजाले चाहिँ यो सबै काम हुने हुन्छ है। र यो सबै एक तल्लाको लागि हो। अझै पनि तल्ला थप्नुभयो भने 12 दुना 24 लाख रुपियाँ लाग्दैन, तपाईँलाई 20 लाख भित्रै भइहाल्छ। किनभने मेन चाहिँ फुटिङ फाउन्डेसनमा बढी पैसा खाने हो, त्यही भएर त्यस्तो हुन्छ। अब तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ, विराटनगरबाट या धरानबाट या तपाईँहरू जाजरकोटबाट या काठमाडौँबाट या नेपालगञ्ज बुटवल कहाँबाट हुनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नुहोला। तपाईँको जग्गा कति छ त्यो लेख्नुहोला। त्यसको लागि पनि यस्तै मैले बनाइदिनेछु होइन। तपाईँको जग्गाको लागि कति कति चाहिँ पैसा लाग्ला, कति धुर आना या वर्गमिटरमा छ या स्क्वायर फिटमा छ भन्नुहोला। म त्यसको लागि पनि यस्तै भिडियो बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि चाहिँ हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।